नगरिदिनुहोस् है, उहाँले आफ्नो इमान्दारीका साथ आफ्नो भनाइ राखिदिनुहोस्, किनभने अब किताबमा आउँछ होइन। त्यसकारण कृत्रिमता, मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भने त्यो कृत्रिमता नझाँट्ने हो भने यो पुस्तकको गरिमा होइन अत्यन्त राम्रो हुन्छ। मैले यहाँ मन्तव्यमा पनि अघि नै उहाँ प्रतीकजीले पनि राखिसक्नुभयो। अब यो 100 जना व्यक्ति त होइन, अर्को छ 200 जना व्यक्तिले आत्मकथा होइन, आफ्नो आत्मवृत्तान्त लेख्न चाहनुहुन्छ भने पनि प्रोफेसनल रूपमा हामी तयार छौँ भनेर हाम्रो प्रतीकजीले एउटा प्रतीकको रूपमा चाहिँ उद्घोष गरिसक्नु भएको छ। त्यसकारणमा पनि यो किताब अत्यन्तै सन्देशमूलक होइन, ज्ञानमूलक रहेको छ। तामाङ वाङ्मयको दृष्टिकोणले, पत्रकारिताको दृष्टिकोणले होइन, एउटा नेपाली साहित्यको पनि एउटा के अरे आत्मवृत्तान्तको विधाको दृष्टिकोणले यो महत्त्वपूर्ण रहेको छ। यस्तो किताब प्रकाशन गर्नुहुने म्हेन्दोला फोले फाउन्डेसनलाई मेरो धेरै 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 लास्सो फ्याफुल्ला छ, लास्सो फ्याफुल्ला। कुराहरूलाई सुझाव दिएको थियो, त्यो सबै कुरा यहाँ ग्रहण गरेको पाउँदा पनि म अत्यन्त खुसी भएको छु। किनभने एउटा पुस्तक, तामाङ समुदायको एउटा पुस्तक बजारमा जाँदाखेरि पाठकले, चाहे तामाङ पाठकले होस् चाहे गैर तामाङ पाठकले होस्, त्यो किताब पढ्दाखेरि त्यसका आधारभूत सिद्धान्तहरू चाहिँ त्यसले ग्रहण गर्यो कि गरेन भनेर हामी माथि प्रश्न उठाउनु, सुनिलजीमाथि प्रश्न उठाउनु, प्रतीकजीमाथि प्रश्न उठाउनु र मैले पनि मन्तव्य लेखेको कारणले म माथि प्रश्न उठ्नु भनेको तामाङ समुदायमाथि, तामाङ वाङ्मयमाथि पनि प्रश्न उठ्ने हुँदा सम्पूर्ण त्यो मेरा सुझावहरू कर्पोरेट ग्रहण गरिदिनु भएकोमा म प्रतीक येसुरजीलाई र के अरे सुनिलजीलाई पनि म ऊ गर्न चाहन्छु। त्यसो त यहाँ भनिरहँदाखेरि यो पुस्तक लेखनको जिम्मा कसलाई दिने भन्ने सन्दर्भ पनि एकचोटि आएको थियो। त्यो क्रममा मैले केआर खोज र केआर गोले चाहिँ यसका उपयुक्त पात्र हुन् भनेर पनि मैले सुनिलजीलाई थम्याइदिएको थिएँ। त्यसो त यसको हिडन पक्षमा चाहिँ सुनिलजीले मलाई नै लेख भनेर भन्नुभएको थियो कि थाहा छैन त्यो चाहिँ होइन। मैले गोलेजीलाई जोड दिइसकेपछि के भयो, त्यो किताब लेखनको टुटिरहेको थियो र बिचमा प्रतीक येसुर आएर एउटा पाण्डुलिपि ल्याइदिँदाखेरि म त्यो पनि मन्तव्यको लागि छिट्टै लेखिदिनु भन्दाखेरि म ताजुब पनि भएको थिएँ। अब रह्यो विषयवस्तुको कुरा, म पुस्तकको कुरा, अहिलेको न्यू मिडियाको जमाना हो। सुनिलजीले 2065 सालमा चाहिँ नेपाल टेलिभिजनमा प्रवेश गर्नुभएको र 2072 सालसम्म उहाँले टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालन गर्नुभएको थियो र अकस्मात 2072 सालमा एउटा भूकम्प आइसकेपछि त्यो कार्यक्रम जब बन्द भयो र पुनः पोडकास्ट विधालाई, न्यू मिडियाको पोडकास्टलाई समातेर उहाँले जब चाहिँ यो पाइला सार्नुभयो के अरे पत्रकारिताको दुनियाँमा, त्यसले उहाँको यो किताबको लेखनको एउटा चाहिँ होइन टर्निङ पोइन्ट हो भन्ने मैले बुझेको छु। जहाँसम्म चाहिँ 100 जना जीवनको व्यक्तित्वहरूको जीवनीको कुरा गर्छु, त्यो आफैमा एउटा कथा हो र तपाईँ हामी यहाँ जतिजना बसिरहेका छौँ त्यो सबैको आफआफ्नो कथा छ। त्यो कथाले कथा अगाडि बढ्दै जान्छ र त्यसको मेसेज सन्देश पनि अगाडि बढ्दै जान्छ, मानिसहरूले ग्रहण गर्दै जान्छन्। त्यसै क्रममा चाहिँ होइन हरेक जीवनका आफआफ्नो जीवनको एउटा वक्र रेखा हुन्छ, सिधा रेखा कसैको पनि हुँदैन। जहाँसम्म हामी यहाँ आइपुगेका छौँ त्यो हुँदैन। त्यसै क्रममा यो कथाभित्र समेटिएका चाहे तामाङ भाषा, साहित्य, संस्कृति र पहिचानको आन्दोलनमा लागेका व्यक्तित्वहरू हुन्, उहाँको व्यक्तित्वहरूबाट पनि हामीले आफ्नो जाति, आफ्नो संस्कृति र आफ्नो इतिहासप्रति चाहिँ समर्पित हुनुपर्छ है भनेर जुन घचघच्याउने काम पनि गरेको छ भने अर्कोतिर यो जीवनमा बाँच्नको लागि, यो पृथ्वीमा बाँच्नको लागि अत्यन्त कठिन छ। त्यसकारण हामीले एउटा पेसा र व्यवसायलाई पनि गजबले चाहिँ अघि बढाउनु पर्छ है भन्ने कुरा पनि दुईवटा सन्देश यो पुस्तकले दिएको छ भन्ने मलाई लागेको छ। सायद यो पुस्तकको अनुसार हामीले आफ्नो पेसालाई कसरी अघि बढाउँदै जाने, सङ्घर्षलाई कसरी अगाडि बढाउँदै जाने र साथसाथै पेसामा अघि बढेको र आफ्नो भाषा, साहित्य, संस्कृति, आफ्नो आइडेन्टिटीको लागि केही नगरेको मान्छेलाई फर्काउन र कोही गरेको मान्छेलाई पनि पेसागततिर पनि लाग्नुपर्छ है, नत्र चाहिँ यो चाहिँ खराब हुन्छ भनेर जुन सन्देश दिन पनि यो पुस्तक सफल भएको छ। यो पुस्तकमा के लेखेको छ भने मलाई पढ्नलाई मात्र 7 दिन लाग्यो। मैले आफ्नो यहाँ मन्तव्यमा लेखेको थिएँ।
र त्यो 7 दिनको कुरा म टुक्रा टुक्रा गरेर भन्ने सेयर गर्न त सक्दिनँ, तपाईँहरू जब जब पढ्नुहुन्छ तपाईँलाई यो छोड्न सक्नुहुन्न। तर सबभन्दा राम्रो पाठकीय दृष्टिकोणबाट एउटा कुरा गजबको कुरा यो आएको छ कि अब पुरानो मिडियाका मान्छेहरू हामी र पुरानो मिडियाका मानिसहरूलाई के गर्छौँ भने हामी यो डिजिटल रिडर होइनौँ, हामीलाई त यस्तै किताब आउनुपर्छ, हामीलाई त यस्तै किताब आउनुपर्छ, अनि मात्र ओ किताब रहेछ हामी पढ्न चाहन्छौँ। तर अहिलेको यो नयाँ किताबले चाहिँ के गरेको छ भने यो डिजिटल कपीमा पनि आएको छ। सम्भवतः मलाई लाग्दछ भोलिको दिनमा, यहाँ त उल्लेख भन्नु भएन अहिलेसम्म प्रकाशले, ई बुकको रूपमा समेत आयो भने यो नयाँ रिडर, नयाँ पुस्तालाई पनि हैन यो किताबले चाहिँ जोडेर तामाङ भाषा, साहित्य, संस्कृति र आफ्नो पर्सनल एउटा प्रोफेसनल आफ्नो बाटोमा लाग्नलाई पनि यो किताब एउटा माइल स्टोन, यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भनेर मलाई लागेको छ। यति भन्दा भन्दै पुस्तक समीक्षाको दृष्टिकोणले मैले धेरै कुरा भनिरहनु पर्दैन, कमी कमजोरीहरू उदाङ्ग पार्नु जरुरी छैन कि धेरै कुराहरू कर्पोरेट भएको छन्, आवरणदेखि त्यसको कन्टेन्टदेखि भित्रको टपिक्सदेखि शीर्षकदेखि सब हेडिङदेखि हैन सबै कुरा आएको छ। त्यसो हुँदाहुँदै पनि यदि यहाँ घोषणा भइसकेको छ कि सुनिल लामाजीले अर्को किताब आउने बेलामा, 100 प्रतिभाको किताब व्यक्तित्वको आउने बेलामा चाहिँ केही कुरा फेरि किताब आउँछ भनिरहँदाखेरि दुई तिनवटा सुझाव दिन चाहन्छु। एउटा कुरा चाहिँ के भने यो चाहिँ अप्रत्याशित प्लानमा आएको किताब हो र अब प्लानिङ नै जब भइसकेपछि त तपाईँले के गर्नुपर्छ भने इन्ट्रोडक्सन हैन, उहाँको व्यक्तित्वको के हो हैन, समराइज, जसरी कार्यक्रम पोडकास्ट सुरु गर्नुभन्दा पहिला हामीले समराइज दिन्छौँ त्यो व्यक्तित्वको कुरा पनि यहाँ अलिकति कमी भएको छ। त्यो कमी भइसकेपछि त्यो कुरालाई पनि इनपुट गर्न उहाँले एउटा प्लान बनाउनुपर्छ। अब इन्टरभ्यू कसरी लिने, एउटा जीवनको एउटा पार्ट मात्र त यहाँ छ, तर टोटलमा आउने बेला उहाँको करिब करिब सुरुदेखि बालको कुरा हैन, युवाको कुरा, अनि त्यसै वयस्क भने वयस्कको कुरा, अथवा कुनै कुरामा विज्ञता हासिल गरेको छ भने त्यो कुराको चाहिँ के गर्नुपर्छ, खोतल्ने, उहाँको विचार के हो, उहाँको धारणा के हो, उहाँको अध्ययनको निचोड को हो भन्ने कुरा ल्याउनुपर्छ। यो किताबको सबभन्दा ठुलो कमजोरी चाहिँ के छ भने मैले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, त्यो कुरा चाहिँ के हो भने अब एउटा मान्छे चाहिँ के अरे लिपिको विज्ञ हुँदैन, एउटा मान्छे इतिहासको विज्ञ हुँदैन, एउटा मान्छे दसैँको विज्ञ हुँदैन, तर त्यस्ता व्यक्तिलाई इन्टरभ्यूको पोडकास्टको हलभित्र ल्याइसकेपछि तपाईँको दसैँप्रतिको धारणा के छ, तपाईँको लोसारप्रतिको धारणा के छ, तपाईँको लिपिको धारणा के छ, तामाङहरूको कहिलेदेखि आगमन भयो नेपालमा, ऐतिहासिक पक्ष के छ भनेर त्यो विज्ञता नै नभएको मान्छे, कुनै लङ टाइम हैन अध्ययन नगरेको मान्छेलाई लिएर एउटा भर्सन यहाँ आउनु चाहिँ यो किताबको सबैभन्दा कमजोर पक्ष हो भन्ने लागेको छ। त्यसैले।